अध्यादेश आएको छ। हामीलाई जानकारी भएअनुसार 2048 पछिको लगानी सम्बन्धी यो चाहिँ सबभन्दा ठुलो एउटा सुधार हो। यसमा देशका व्यावसायिक सङ्घ संस्था सङ्गठनहरूले यसलाई चाहिँ एकदमै ठुलो स्वागत गरेका छन् र गैर आवासीय नेपालीहरूलाई पनि नेपालमा नेपाली सरह लगानी गर्ने वातावरण जुन अध्यादेशले खुलाइदियो त्यसको हामी एकदमै हार्दिक स्वागत गर्छौँ। त्यो स्वागत योग्य छ। त्यो धेरै समयदेखि हामीले पनि मागेको कुरा हो र अहिले अध्यादेश आउँदाखेरि मुख्य कुरो लगानीमा केन्द्रित भएर आएको कारणले गर्दाखेरि एनआरएनका लगानी बाहेक पनि आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारभित्रका धेरै अन्य कुराहरू छन्। जस्तै नेपालमा पैतृक सम्पत्तिको हस्तान्तरणका कुराहरू छन्, जग्गा जमिन किनबेचका कुराहरू छन्, अहिले राष्ट्रिय परिचय पत्रको कुराहरू छ, त्यस्तै गरी विदेशमा सिकेका सिप ज्ञानलाई नेपालमा लगानी गर्ने भनेको चाहिँ जुन प्रोफेसनल सर्टिफिकेटहरू हुन्छन्, डाक्टरको सर्टिफिकेट अथवा चाहिँ इन्जिनियरिङको सर्टिफिकेट अथवा वकिलको सर्टिफिकेट, ती चिजहरूलाई पनि नेपालमा मान्यता दिने कुराहरूदेखि लिएर धेरै कुराहरू छन्। र त्यो मध्ये अर्को महत्त्वपूर्ण कुरो चाहिँ नेपालमा निर्बाध रूपमा बसोबास गर्ने पक्कै हो। र नागरिकताको परिभाषा भनेकै त्यो देशमा निर्बाध रूपमा बस्न पाउने त्यो त एकदमै प्रमुख अधिकार हो। तर 15 महिना अगाडि जब गैर आवासीय नेपाली नागरिकता वितरण गर्न थालियो, गैर आवासीय नेपाली नागरिकताको आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारलाई बयान गर्ने कानुनहरू एउटा पनि आजको दिनसम्म बनेको छैन। त्यो कानुन नबन्दाखेरि अन्य आर्थिक कुराहरू त छँदैछ, आर्थिक कुराहरू सबै रोकिएका छन्। तर मान्छेले नागरिकता लिइसकेपछि यहाँ चाहिँ निर्बाध रूपमा अब त मलाई भिजा चाहिँदैन भनेर नेपालमा बसोबास गर्दाखेरि फर्केर जाँदा एयरपोर्टमा ठुलो राशिमा दिनको $8 दरले ठुलो राशिमा फाइन तिर्नुपर्ने अवस्था छ। फाइन तिरिरहेको पनि धेरै केसहरू छ।